नमस्कार, म राजेन्द्र दोबालि भेटघाट.कममा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज मैले तपाईहरूलाई बङ्गुर पालन सम्बन्धीको केही जानकारी दिन लागिरहेको छु। नेपालमा बङ्गुर पालन धेरै तरिकाले गर्न सकिन्छ, धेरै तरिकाले खोरहरू निर्माण गर्न सकिन्छ, तर एकदमै सस्तोमा कसरी खोर निर्माण गर्ने, कसरी सस्तोमा बङ्गुर पालन गर्ने, थोरै लगानीमा कसरी आम्दानी लिन सकिने भन्ने विषय मैले आज तपाईहरूलाई यस भिडियोमा देखाइरहेको छु। हाम्रो कुराकानीमा तपाईहरूले सबै कुरा बुझ्नुहुनेछ। विशेष गरेर स्वदेशभन्दा पनि विदेशमा रहनुभएको दाजुभाइहरूले आफ्नै देशमा गएर बङ्गुर पालन गर्छु अथवा बङ्गुर व्यवसाय गर्छु भन्ने जसले तपाईहरूले सोच बनाउनु भएको छ, उहाँहरूको निम्ति निकै उपलब्धिमूलक यो भिडियो हुनेछ। तपाईहरूले यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनुहोला। तपाईहरूले केही न केही बङ्गुर पालन सम्बन्धीको जानकारी पाउनुहुनेछ भन्दै अहिलेलाई यो हाम्रो कुराकानी हेर्नुहोला।
चाहिँ तपाईको कस्तो हुन्छ भने अहिले विभिन्न तरिकाले मान्छेले बङ्गुरको खोरहरू संरचना गरेको छ। अब तपाईहरूले यदि बङ्गुर फर्म सञ्चालन गर्ने सोच गर्नुभएको छ भनेदेखि सबैभन्दा पहिले तपाईहरूले खोरको संरचना कसरी बनाउने भन्ने विषयमा पहिलो जानकारी तपाईहरूले अध्ययन गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि बङ्गुरको खोरको संरचना गर्दाखेरि कसरी हामीले सस्तोमा गर्न सकिन्छ भन्ने विषयमा बङ्गुरको खोर जम्मा धेरै प्रकारको बनाइन्छ, तर जसमध्ये पनि अत्यन्तै सस्तो, राम्रो र छिटो कसरी बनाउने भन्ने अनुभव मेरो 5 वर्षको अनुभव भएको कारणले गर्दाखेरि आजभन्दा मैले 5 वर्ष अगाडिदेखि बङ्गुरको फर्महरू सञ्चालन गर्दै आएको।
हजुर
त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला पहिलाको सिस्टम के थियो भन्ने तपाईँहरूले अहिले यहाँ देखिराख्नुहुन्छ। यो जोर यो पोल छ अथवा यो बाँस छ, यो बाँसै बाँसको खम्बा गाडेर यो साइड साइडमा पनि बाँसै बाँसले बाँधेर हामीले पहिला पहिला चाहिँ यो टाइपको खोरहरू बनाइन्थ्यो कि पुरै बाँसले चाहिँ भाटाले बाँधेर गाह्रो पनि बाँसकै भनेर बुझिन्थ्यो, बिचमा भित्रपट्टि त ढलान गर्ने सबैको सिस्टम त्यही हो।
हजुर, सिस्टम
तर पछाडि चाहिँ त्यो बाँस चाहिँ 1 वर्ष 2 वर्षमा नै सबै अब बङ्गुरले टोक्ने खाने भएको कारणले गर्दाखेरि यो बाँसको साटो मान्छेले के अरे ब्लकको अथवा इँटा र सिमेन्टले जोडेर बनाउन थाले। पछिल्लो समयमा
इँटा र सिमेन्ट ब्लकहरू पनि धेरै युज भएको देखेको छु।
धेरै युज भयो। तर यो युज हुँदाखेरि चाहिँ के हुने भयो भने खोर त राम्रो हुने भयो, राम्रो बन्ने भयो, तर खोर राम्रो बन्ने अनुसार यसलाई चाहिँ अब 4-5 कोठे खोर अथवा 5-6 कोठे खोर बनाउनका निम्ति पनि धेरै खर्च हुने भयो, धेरै लगानी यसमा चाहिँ जाने भयो।
हजुर,
त्यस कारणले गर्दाखेरि अब त्यत्रो 3-4 लाख रुपियाँ लगानी गरेर अब खोरमै त्यत्रो लगानी गरिसकेपछि त अब त्यसमा पछि बङ्गुर पाठापाठी किन्नुपर्ने हुन्छ, दाना पानीको कुरा आउँछ। एकदमै न्यूनतम बङ्गुरो खोरको निम्ति चाहिँ एकदम थोरै पर्सेन्टले खोर बनाउन सकिन्छ। त्यो कारणले गर्दाखेरि आज मैले यो मेरो अनुभवमा मैले पहिला बाँसै बाँसको पनि बनाएँ, ब्लकको पनि बनाएँ, सिमेन्ट र इँटा जोडेर दुनियाँ बनाइयो।
कतिवटा अट्छ तपाईँको यहाँ? 40वटा अट्छ होइन?
40वटा अट्छ, एउटामा 10वटा हाम्रो अट्छ भनौँ।
ए हजुर, एउटा खोरमा 10वटा भनेपछि कति लगानी गर्नुभयो यो खोर बनाउनको लागि मात्रै?
यसमा खोर बनाउनका लागि ठुलो लगानी छैन, एकदमै थोरै छ।
हजुर
यो एकदमै न्यूनतम लगानीमा गर्न सकिन्छ। यो मान्छेले हेर्दाखेरि नपत्याउन पनि सक्छ।
हजुर
यो एउटा खोर अब हामी आफैले गर्ने, आफैले बनाउने, यो ठेक्कापट्टाको काममा दियो भने त यो अब लाखौँ पनि पर्न जान्छ।
हजुर,
तर त्यो नभइकन हामीले चाहिँ आफैले गर्दाखेरि चाहिँ एउटा खोर बराबर म्याक्सिमम् 10,000ले तयार गर्न सकिन्छ।
भनेको तपाईँको टोटल्ली यहाँ भएको 40वटा सुँगुर बङ्गुर अट्ने खोर चाहिँ 10,000मा तयार हुनसक्छ?
10,000मा एउटा खोर चाहिँ 10,000मा बन्ने भयो।
ए होइन, एउटा कोठा।
एउटा कोठा चाहिँ 10,000ले बन्न सक्छ, त्यसमा 10वटा बङ्गुर राख्न सकिने भयो। र 40वटा बङ्गुर राख्नको लागि चाहिँ 40,000ले चाहिँ बनाउन सक्ने कुरा हुन्छ।
दर्शकबिन, एकदमै सस्तोमा 40वटा बङ्गुर पाल्नको लागि, जस खोर बनाउनको लागि 40,000 भए पुग्ने रहेछ। त्यति धेरै ठुलो लगानी गरेर एकैचोटि धेरै पैसा फसाउने साथीभाइहरू मैले देखेको छु अनि अनुभवहरू छन् त्यसको। तपाईँहरूले यति गर्नु चाहनुहुन्छ भने जम्मा जम्मी सस्तोमा अनि भरपर्दो गर्नुभयो भने एकदम राम्रो हुने रहेछ। जम्मा जम्मी तपाईँले यो अब यस्तो कुरा गरौँ, तपाईँले त यहाँनिर बाँसहरू लाउनु भयो होइन, अनि यो टिनहरू लगाउनु भएको छ, यो टिनहरू चाहिँ कहाँदेखि उपलब्ध गराउनु भयो?
अब म तपाईँहरूलाई एउटा यो खोरकै विषयमा स्पष्ट बताउनु पर्दा यो टिन चाहिँ, यो टिन भन्नाले यो मान्छेले हेरिराख्नु भएको छ, यो वालकै काम गरेको छ। जाडोमा पनि गर्मीमा पनि यसले दुइटै काम गर्छ। जाडोमा हावा पनि यसले बतास पनि छिर्न दिँदैन। त्यस कारणले गर्दाखेरि यो पाउने चाहिँ हाम्रो ललितपुर काठमाडौँको हकमा भन्नुपर्दा ललितपुर जिल्लामा नै पाउँछ। यो के हो भन्नुहुन्छ भन्दाखेरि यो भित्र चाहिँ सडक निर्माणको लागि प्रयोग हुने जुन अलकत्र हुन्छ त्यो अलकत्र यो भित्र हुन्छ, त्यसैको ड्रम हो। यो पाउने मूल्य भनेको तपाईँको मैले तपाईँलाई नसोधी बताइहालेँ, यो लगभग 250 को दरमा पाउन सकिन्छ।
यो देखिरहनु भएको छ तपाईँहरूले, यो होइन अलकत्राको ड्रम हो। यो चाहिँ तपाईँहरूलाई म पनि स्पष्ट गरिदिन्छु कि यो चाहिँ नखीपोटको एरियामा होइन, नखीपोटको एरियामा अलकत्रा बनाउने कम्पनीमा जानुभयो भने यो 250 रुपियाँ गोटा पाउँछ यो टिन।
नखीपट्टि हेरेर हो,
उहाँले पनि त्यहीँबाट ल्याएर यो गर्नुभएको। यो बाँसहरू त काठमाडौँमा पाइहाल्छ, 250 रुपियाँ घानादेखि 230 रुपियाँ घानासम्म पाउँछ। अनि अर्को एकदमै यहाँ माथि जुन तपाईँले देख्नुभएको छ, यहाँ माथि अरू साथीहरूले चाहिँ धेरैजनाहरूले चाहिँ धेरै सुँगुर बङ्गुर पाल्ने साथीहरूले चाहिँ माथि जस्ता हाल्नुभएको छ, जस्ता हाल्नुहुन्छ आदि अथवा यस्तो एक पाखे जस्ता हाल्नुहुन्छ।
आधी मात्रै हाल्नु।
तर यहाँ चाहिँ उहाँले यो प्लास्टिक टनेल हाल्नुभएको छ। यसको विशेषता पनि केही बताइदिनु, सस्तो मात्र पर्ने हो कि यसमा केही फाइदा पनि छ?
अब यसमा चाहिँ कस्तो हुने भयो भने मैले अघि पनि भने तपाईँलाई, अब भित्री बाहिरी खोर हुन्छ प्रायः जसो बङ्गुरको, अनि भित्रीपट्टि चाहिँ छड्के टिन लगाउने आधा, अनि बाँकी आधामा चाहिँ टिन नलगाउने, प्रायः जसो त्यो खालको ब्लकको खोरहरू बनाउँदाखेरि हामीले सबैले त्यो खालको पहिला बनाइन्थ्यो। तर अहिले चाहिँ कस्तो भने त्यसमा चाहिँ हामी काम गर्नु अलिकति समस्या हुने, गाह्रो हुने भएकोले गर्दा अहिले चाहिँ मैले यो तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, यता माथितिर पनि देख्नुभएको छ, यो ठ्याक्कै कृषि फार्मको निमित्त भनेर चाहिँ टमाटर सब्जी खेती गर्नका लागि भनेर बनाइएको एक प्रकारको यो टनेलै हो। यसलाई जो सिल्पोलियम प्लास्टिक भन्छ होइन, यो सबैलाई तपाईँहरूलाई जानकारी थाहा होला। यो गेज अनुसारले यसको मूल्य यसको फरक तलमाथि पर्न जान्छ। त्यस कारणले गर्दाखेरि यो हाल्नको कारण चाहिँ के हो त भन्दाखेरि अब यो मैले टनेल ठ्याक्कै बनाइएको छु, परदेखिको अब यहाँ तलैसम्म टनेल, यसमा बिचमा चाहिँ आधा ग्याप हामीले राखेका छौँ। यहाँ 4 फुट जति तपाईँले देख्नुभएको छ यो ग्याप पनि, यो चाहिँ मान्छे हिँड्नका निमित्त, बङ्गुरलाई दाना पानी दिनका निम्ति, जस्तै पानी आयो भने पनि हामीलाई समस्या भएन काम गर्नका निम्ति।
हजुर, यो चाहिँ मान्छे हिँड्नको लागि
यहाँभित्र खोरभित्र फर्मभित्र छिरिसकेपछि जस्तोसुकै पानी पर्दाखेरि पनि यो हामीले यहाँ अलिकति उहाँहरूलाई दर्शकहरूले देखाइदिउँ, यो अलिकति यतापट्टि पनि मैले देखाएँ।
पानी हाल्न एकदम सजिलो।
हजुर, दाना पानी हाल्नको लागि सजिलो। र यो टनेल चाहिँ यो तरिकाले बनाइसकेपछि यो टनेल बनाउँदाखेरि नै यही बाँसले फेरि हामीलाई प्लस काम गरिरहेको छ, डबल काम गरेको छ। यसैमा हामीले सपोर्ट दिएर यो टिन बाँध्न सकिन्छ।
यो धेरै तातो भएर सुँगुरलाई केही असर त गर्दैन बङ्गुरलाई?
यो धेरै तातो भएर असर यसले गर्दैन। यो चाहिँ मैले पहिलो अनुभवले गर्दाखेरि अलिकति होचो बनाएको छु, लगभग मैले यसो गर्दाखेरि छुन्छु म, तर योभन्दा अझ एक फुट हाइट बनाउने हो भनेदेखि चाहिँ लगभग यो त्यस्तै 7 फुट जतिको हाइट होला।
कति छ यो? 6 फुट 7 फुट छ है, 9 फुट जतिको भयो।
त्यो 9 फुट जतिको हाइटमा यदि बनाउने हो भने तपाईँ हामीले नयाँ अब किसानहरूले चाहिँ नयाँ जसले योजना गर्नुभएको छ उहाँहरूले चाहिँ लगभग यसको हाइट 9 फुट भनिदिउँ। तपाईँको यतापट्टिको यो साइडमा यतापट्टि म अलिकति हेरेँ, यो चाहिँ तपाईँको 6 फुट होइन, यो तपाईँको 6 फुट र यतापट्टिको 9 फुटको हाइटमा बनाउनु यदि भयो भनेदेखि एकदमै राम्रो भएर जान्छ।
अब हामीसँग धेरै लगानी हुँदैन होइन, हामी विदेशतिर बसेको मान्छेहरू साथीहरूले 2-4 लाख रुपियाँ लगानी, 3 लाख जति अथवा 4 लाख जति लगानी गर्छु म बङ्गुरको लागि भनेर गर्नुभयो भने 4 लाख जतिले कतिवटा जति बङ्गुर पाल्न सकिएला?
4 लाखले धेरै बङ्गुर पाल्न सकिन्छ। यदि 3-4 लाख रुपियाँले बङ्गुर पाल्नका निम्ति आउनुभयो भने मलाई त लाग्छ यो म आफैले बनाउने भएकोले गर्दाखेरि यो ठुलो समस्या छैन। यसमा त अब माउ नपाली मासुवाल मात्रै पाल्ने हो भने यहाँ त 35 देखि 40वटा पाल्न सकिन्छ। सुरुमा एउटै खोरमा तपाईँको 10वटा हाल्न सकिन्छ। अलिकति ठुलो 4-5 महिना बढेपछि त्यसलाई छाँटेर कम्तीमा 8वटा त यसमा राख्न सकिन्छै सकिन्छ। त्यो कारणले गर्दाखेरि अब 3-4 लाख रुपियाँ लगानी गरेर विदेशमा जो हुनुभएको छ उहाँहरूले चाहिँ अब एउटा के गर्ने, कसरी अब बङ्गुर फार्म गर्ने योजना गर्ने उहाँहरूको त्यस खालको सोचाइ छ भने आज त त्यस कारणले गर्दाखेरि उहाँहरूले 1 लाख लगानी गर्नुभयो भने बङ्गुरको खोर भने जस्तो खोर बन्छ।
विदेशतिर हुनुभएको हामीले 40,000को खोर बनाइयो होइन, 40,000को खोर बनाइयो।
यो चाहिँ मैले नमुनाको रूपमा मात्रै लिएर ट्राई गरेको।
अनि त्यसपछि यो चाहिँ हामीले खोरको कुरा गऱ्यौँ 40,000को। 10वटा बङ्गुर पाल्नको लागि लगानी कति जति लाग्ला?
10वटा बङ्गुर पाल्नका निम्ति त लगानी नै लाग्दैन। अब किन भन्नुहुन्छ भने अब एउटै खोरमा अटिहाल्छ 10वटा त, त्यो कारणले गर्दा अथवा दुईवटा खोरमा पाँच पाँचवटा राख्ने हो भने पनि त्यही अब 20-25 हजारमा खोर बनिहाल्छ।
टोटल्ली हुर्काउनलाई दुईवटा भन्छ।
अनि त्यो पछाडि तपाईँलाई दाना पानीको चारोको कुरा आउँछ होइन। यसमा चाहिँ अलिकति आफैले अब कसरी मेन कुरा त खोर मेन्टेन गरिसकेपछि खोर बनाउने यदि उहाँहरूले जानिसक्नुभयो बुझिसक्नुभयो भनेदेखि अलिकति म खोरको विषयमा पनि बताएँ। अब जस्तो यहाँ अलिकति म यो तपाईँहरूलाई ढोका चाहिँ यो टाइपले बनाउनु भयो भनेदेखि बङ्गुरलाई निकाल्न हेर्नका निम्ति अब उहाँहरूले देखिराख्नु भएको होला। यो यसो के अरे भइरहँदाखेरि चाहिँ निकाल्न पनि सजिलो भयो। अलिकति थोरै काठ, यो काठ ढोका बनाउँदाखेरि पनि झ्याल बनाउँदा पनि तेर्सो नबनाउनुहोस्, तेर्सो बनाउनु भयो भने बङ्गुरको थुर्नाले उधिन्ने गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यसलाई ठाडो राख्नुहोस्, ठाडो राख्दाखेरि यसलाई उधिन्ने अथवा यसलाई प्रेस गर्ने उसको कदर पर्दैन भनौँ न, चान्स पाउँदैन।
ए
त्यो कारणले गर्दाखेरि चाहिँ यो टाइपले खोरहरू बनाउनु भयो भने चाहिँ सबैभन्दा उहाँहरूलाई सजिलो हुन्छ।
सजिलो सजिलो।
यदि खोरको बारेमा उहाँहरूलाई स्पष्ट भएपछि अब यसको दाना पानीको विषयमा अथवा अन्य कुरा पनि छन्, धेरै कुरा छ।
यतातिर हामी सर्टकटमा कुरा गरौँ। एउटा बङ्गुर पाल्नको लागि फिटको दाना खुवाइयो भने कति लगानी लाग्छ र अनि हामीले जुन होटलतिरको लगानी, होटलतिरको खानाहरू बटुलेर गऱ्यो भने कति जति लगानी लाग्यो?
अब फिटको दाना ल्याएर खुवाउने हो भनेदेखि बङ्गुरलाई मासुवाल पाल्दाखेरि चाहिँ फिटको दानाले सम्भव हुँदैन, गाह्रो छ।
गाह्रो छ,
किनभने बङ्गुरलाई फिटको दाना खुवाउन सानोतिनो लगानीले पुग्दैन, त्यो चाहिँ ठुलो भोल्युममा पाल्नु पर्ने हुन्छ, 100 भन्दा माथि पाल्ने।
सानोतिनो लगानीले पुग्दैन
अनि त्यसमा चाहिँ एउटाबाट थोरै थोरै 5-5 हजारै फाइदा आयो भने पनि धेरै हुने भयो पहिलो कुरा। तर त्यसरी पाल्दाखेरि रिस्क हुन्छ होइन, त्यो ब्रोइलर कुखुरा पालेको सिस्टम हुन्छ, त्यो रिस्क लिनुभन्दा तर एउटा कुरा कस्तो भन्दाखेरि माउको लागि चाहिँ त्यो गर्न सकिन्छ है। फेरि फिटको दाना माउको लागि चाहिँ किनभने एउटा माउले त थोरै खान्छ अनि त्यसले चाहिँ 4-5 महिनामा त उसले पनि आम्दानी पनि दिन्छ, त्यो कारणले गर्दा त्यसलाई चाहिँ पाल्न सकिने कुरा हुन्छ।
फिटको लागि।
तर अन्य बङ्गुर मासुवाल बङ्गुरको लागि चाहिँ फिटको दाना होइन, फिटको दाना पनि कुनै बेला अब समस्या हुँदा ल्याएर स्टक राख्नुहोस्। तर अब दाना खुवाउने सवालमा चाहिँ उहाँहरूले खोर बनाउनु पनि जान्नुभयो अथवा बङ्गुर पाल्ने सिस्टम पनि जान्नुभयो, पाठा किनेर पनि हाल्नुभयो। तर अब दाना मेन दाना हो, दानाको
मेन त दाना हो नि त, इम्पोर्टेन्ट। हामीले सुँगुरको बच्चा पनि किन्नु सकिन्छ, त्यो टाढाको जानु परेन होइन, यताउता। मेन भनेको बङ्गुरलाई दानाको समस्या पर्यो, हामीले फिटको दाना ल्याएर खुवाउनु त सजिलो हुन्छ, तर त्यसबाट नाफा नहुने भयो। हामीले त्यसको विकल्पमा के चाहिँ गर्नु?
विकल्पमा हजुर म यही कुरा जोडिरहेको छु तपाईँलाई। जस्तो अब बङ्गुर पाल्दाखेरि फिटको दाना दिएर सम्भव हुँदैन, त्यस कारणले गर्दाखेरि सबैभन्दा ठुलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि हामीले लजाउनु भएन, शरम मान्न भएन। विदेशमा गएर चाहिँ हामीले टोयलेट सोहोरेर आएको हुन्छौँ, आफ्नै देशमा आफ्नै बङ्गुरको टोयलेट सोहोर्नु चाहिँ हामीले लजाउनु हुँदैन, पहिलो कुरा। उहाँहरूलाई म दर्शक मान्नुलाई त्यो भन्न चाहन्छु। हामीले हिजो पनि हामी गाउँघरमा चाहिँ अब गाई भैँसीको भकारो सोहोर्दै आएको हो, तर अहिले आधुनिक तरिकाले व्यवसाय गर्दाखेरि बङ्गुरको हामीले दिशा सोहोर्नका निम्ति गाह्रो मान्नु हुँदैन। र कुनै पनि होटलमा रहेको हामीले दाना पानी ल्याउँदाखेरि हामीले त्यसमा चाहिँ अलिकति त्यो खालको आफूले मन ल्याउन गाह्रो हुन्छ भन्न चाहिँ मिल्दैन। त्यस कारणले गर्दा यदि तपाईँहरूले दाना खुवाउनका निम्ति चाहिँ सबैभन्दा बङ्गुरलाई तपाईँले अब कति पाल्नु भएको छ, बङ्गुरको निम्ति सबैभन्दा पहिलो कुरा दानाको चाहिँ तपाईँले व्यवस्था गर्दाखेरि चाहिँ ठुल्ठुलो होटलहरू, पार्टी प्यालेसहरू भएन भनेदेखि तपाईँको आर्मी क्याम्प, पुलिस क्याम्प, यिनीहरूबाट तपाईँले चाहिँ अब कन्ट्र्याक्ट गर्नु पर्यो दानाको। ठुल्ठुलो होटलहरूमा त तपाईँको एक दिनमै 5-7 ड्रम दाना निस्किन्छ। त्यो दाना भनेको बिग्रेको हुँदैन, तुरुन्तको तुरुन्तै हुन्छ। बिहानको बेलुका ल्याइन्छ, बेलुकाको भोलिपल्ट बिहान ल्याइन्छ। त्यसरी गर्ने हो भनेदेखि एकदमै ताजा दाना हुन्छ। त्यो भनेको नराम्रो हुँदैन। अब त्यो दाल भात तरकारी रहेकोहरू हो होइन, त्यो खालको दाना ल्याएर खुवाउने हो भने एकदम राम्रो हुन्छ। र प्लस त्यसमा अरू तपाईँले कच्चा पदार्थहरू जस्तो हुन्छ, पाउरोटी कारखानाहरूबाट तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। पाउरोटी ठुल्ठुलो फ्याक्ट्रीहरू छन् काठमाडौँमा, ललितपुरमा, त्यो पाउरोटी कारखाना अलिकति सस्तो मूल्यमा पाउँछ। त्यो कच्चा पदार्थ ल्याएर त्यसमा मिसाएर खुवाउन सक्नुहुन्छ। दुनोट कारखानाहरू भयो, भएन अन्य चाउचाउ फ्याक्ट्रीहरूबाट पनि ल्याउन सक्नुहुन्छ। अहिले काठमाडौँमा तपाईँको कलङ्कीमा यो बङ्गुर अथवा गाईको लागि भनेर उता मधेसतिरबाट, तराईतिरबाट चाहिँ अब हेटौँडा धनगढीतिरबाट चाहिँ ठुल्ठुलो चाउचाउ फ्याक्ट्रीबाट चाहिँ त्यो बिग्रेको अथवा माडिएको वेस्ट त्यो जुन के अरे चाउचाउहरू हुन्छ, त्यो चाउचाउ चाहिँ बोरा बोरा कालीमाटीमा पाउँछ हेर्नुहोस्।
बिग्रेको चाउचाउहरू।
त्यसलाई पनि ल्याएर हामीले 25-26 रुपियाँ केजीको दरले पाउँछ। त्यो ल्याएर पनि स्टक गरेर राखिराख्यो भनेदेखि सबै कुरा त अन्य कुराले पुगेन भने तिनीहरू पनि पाउडरसँग मिसाएर दिन सकिन्छ। यसो गर्नुभयो भने चाहिँ तपाईँले होटलमा राम्रो राम्रो होटल अथवा ठुल्ठुलो क्यान्टिनहरू हुन्छ, जो हस्पिटलहरू एकदम ठुल्ठुलो हुन्छ, त्यो हस्पिटलको क्यान्टिनहरूमा विशेष गरेर चाहिँ कन्ट्र्याक्ट गर्नुभयो भनेदेखि जस्तो यो अन्य ठुल्ठुलो आर्मी क्याम्पहरूमा त तपाईँको त्यहाँ त अब 400-500 जना मान्छेको प्रत्येक दिन हुन्छ तपाईँको त्यहाँ खाना होइन।
हजुर,
त्यस्तो क्यान्टिनहरूबाट चाहिँ त्यस्तो मेसहरूबाट कन्ट्र्याक्ट गरेर बङ्गुर पालन यदि गर्ने हो भने चाहिँ एकदमै राम्रो हुन्छ।
धेरै नाफा हुन्छ, कमाइ राम्रो छ है।
धेरै धेरै एकदमै एकदम एकदमै कमाइ राम्रो हुन्छ यसमा चाहिँ। यसरी
होस्, यो बङ्गुर कति महिनाको भयो?
अहिले यो बङ्गुर 3.5 महिनाको
3.5 महिनाको भने कति महिना बिक्री गर्न सकिन्छ हामीले?
बङ्गुरलाई चाहिँ कम्तीमा पनि बङ्गुर पालिसकेपछि तपाईँले किनेदेखिको कम्तीमा 7-8 महिनासम्म पाल्नुहोस्, अथवा त्यसको वेट कति आउँछ ठुलो ठुलोलाई तपाईँले छाँटेर पनि बेच्न सक्नुहुन्छ। र सामान्यतया 70 देखि 80 केजीको चाहिँ बनाएर बेच्नुहोस्, किनभने 50 केजीको बङ्गुर बेच्नुभयो भनेदेखि 50 केजी हुनको लागि निकै टाइम लाग्छ, तर 50 केजीदेखि 70 केजी बन्नको लागि छिटो बढ्छ, ठुलो भएपछि पिकअप छिटो आउँछ। त्यस कारणले गर्दाखेरि 80 केजी छिटोमा 70 होइन भनेदेखि 80 केजी बनाएर बेच्नुभयो भने 80-90 को बनाउनु भयो भने जति ठुलो उति आफूलाई फाइदा हुन्छ।
80 केजी बनाउनुको लागि कति 8 महिनामा बन्छ?
8 महिनामा बन्छ, 8 महिनामा 80 केजीको बङ्गुर बन्छ।
8 महिनामा। होलसेल कति छ हाम्रो यो दाम?
होलसेल अहिले होलसेल 340 ले पाउँछ र मार्केटमा बजारमा गएपछि 400 रुपियाँ, 460 नक्कीपट्टि एरियामा, यतैको लोकल मार्केटहरूमा पनि तपाईँको 400 न्यूनतम पर्न जान्छ,
एउटा बङ्गुर बराबर 10,000 नाफा निकाल्न सकिन्छ? अलिक सकिएन होला है, 10,000 निक्लिन्छ।
निस्किन्छ। तर 10,000 भन्दा बढी पनि निस्किन्छ। तपाईँले जुन मैले अघिको दानाहरूको कुरा गरेँ, यसमा त सबैभन्दा ठुलो कुरा त दानाको कुरा आयो। त्यस कारणले गर्दाखेरि दाना त मैले अघि पनि तपाईँहरूलाई भने फिटको दाना नभइकन नजिकैतिर चाहिँ अब कुखुरा फार्महरू, ब्रोइलर फार्महरू यदि छ भनेदेखि त्यो ब्रोइलर फार्महरूको चाहिँ अब मरेको ब्रोइलरहरू हुन्छ, तिनीहरू ल्याएर चाहिँ उसिनेर तपाईँले त्यो दिनुभयो भने अन्य दाना पाउरोटीसँग मिसाएर त्यो एकदम राम्रो हुन्छ, एकदमै बढी मन पराउँछ।
मन पराउँछ बङ्गुरले।
र तपाईँले नजिकैको राँगा अथवा राँगाको गोस्कान भनौँ अथवा राँगा पसलहरू पनि हुन्छ, त्यो पसलहरूबाट पनि ल्याएर चाहिँ त्यहाँको रहेको दानाहरू तपाईँहरूले दिनुभयो भने पनि उसिनेर ल्याएर पकाएर दिँदा एकदमै राम्रो हुन्छ।
भनेपछि त्यो ब्रोइलरको दाना के भन्छ, मरेको कुखुरा त सस्तोमा पाइयो त्यो त है, झन् त फ्रीमै, पैसा नै परेन होइन।
फ्रीमा पाउँछ, त्यसको लागि पैसा नै पर्दैन, पैसै पर्दैन, त्यसले पनि फाइदा हुन्छ। र अब एउटा कुरा तपाईँलाई मैले बताइहालेँ दर्शक महानुभावहरूलाई, उहाँहरूले तपाईँहरूले यदि बङ्गुर खोर अब बनाउने सिस्टम जानिसक्नुभयो, यो सबै कुरा जानिसक्नुभयो, तर तपाईँले यदि नयाँ पहिलोपटक बङ्गुर फार्म स्टार्ट गर्नुहुँदैछ, सञ्चालन गर्नु आँट्नु भएको छ भने पाठा कुन बेला सञ्चालन गर्ने, कुन बेला हाल्ने सुरु गर्ने भन्ने विषयमा चाहिँ तपाईँले जाडो सिजनमा नहाल्नुहोस्, जाडो सिजनमा नहाल्नुहोस्। तपाईँले गर्मी सिजनमा जुन अहिले छ अब वैशाखदेखि चाहिँ तपाईँले वैशाख जेठ असार साउन भदौसम्म सुरु गर्नुहोस् पाठा हाल्नु।
कुन महिना ठ्याक्कै?
तपाईँले पुस माघ फागुन, पुस माघ होइन मङ्सिर पुस माघ यो तिनवटा महिनामा चाहिँ बङ्गुर पाल्न सुरु नगर्नुहोस्। यो बेला तपाईँ नयाँ एउटा कुरा त तपाईँलाई थाहै हुँदैन, सिमेन्टको चिसोले गर्दाखेरि त्यो बङ्गुर तपाईँको वैशाखसम्म त 4-5 महिना बाँच्छ मात्रै, त्यो बढ्दैन। त्यो कारणले गर्दाखेरि नयाँ किसानहरूले चाहिँ मङ्सिर पुस माघसम्म चाहिँ यो यति 3-4 महिना चाहिँ जाडो सिजनमा चाहिँ बङ्गुर स्टार्ट के अरे पाठापाठी किनेर स्टार्ट पटक्कै पनि नगर्नुहोस्।
तपाईँहरू नयाँ हुनुहुन्छ, नयाँले म बङ्गुर पाल्ने भनेर सोच्दै हुनुहुन्छ भने जाडो महिनामा चाहिँ नगर्नु होला भन्ने उहाँको आग्रह। एकदमै तपाईँको यो आइडिया एकदम राम्रो लाग्यो। अब चाहिँ यो मुनि चाहिँ हामीले यो तल ढलान गर्नै पर्छ होइन?
ढलान गर्नैपर्छ अनिवार्य, र ढलान गरिएन भने यो हुन्न। र अर्को कुरा जस्तो नयाँ किसानहरूको लागि एउटा के पनि छ भने, अब मैले भने तपाईँलाई जाडो सिजनमा त नहाल्नुहोस् भनेर, तपाईँले अब गर्मी सिजनमा जस्तो तपाईँ पछिदेखि अनुभव भएपछि जाडो सिजनमा हाल्नुहोस् मतलब भएन, तपाईँलाई ज्ञान भइसकेको हुन्छ, सुरुमा नहाल्नुहोस्। र अर्को कुरा तपाईँले पाठापाठी किनेर अब चैत वैशाखमै हाल्नुभयो भने पाठापाठी किनेर तपाईँले लगाइसकेपछि किनेको 3 महिनासम्म तपाईँले अहिले कम्तीमा न्यूनतम मूल्य 5,000 देखि 6,000 छ एउटा पाठा बराबर, यसमा भालेपोथीको मूल्य एउटै रेसियोमा जान्छ बङ्गुरको। त्यो कारणले गर्दाखेरि 3 महिनासम्म चाहिँ दाना दिँदाखेरि बिहान दिउँसो बेलुका 3 पटक दिनु होला, किनभने सानोमा अलिकति जसलाई पनि अलिकति बढी उ गर्नुपर्छ, स्याहार गर्नुपर्छ। 3 महिनासम्म 3 पटक दाना दिनु, 4 महिना पछाडि बिहान बेलुका अफिस टाइम दिनुहोस्, तपाईँले 9 बजे दिनुहोस् बिहानको, बेलुका तपाईँले 4 बजे दिनुहोस्, बिहान 10 बजे दिनुहुन्छ भने बेलुका 5 बजे दिनुहोस्। तपाईँले बिहान 9 बजे दाना दिएपछि तपाईँ दिनभरि तपाईँले चाहिँ अन्य काम गर्न पाउनुहुन्छ। तपाईँले काठमाडौँमा कुनै पनि ठाउँमा तपाईँले पार्ट टाइम जब गर्न पनि पाउनुभयो, समाजसेवा गर्न पनि पाउनुभयो, या त कुनै पनि हस्पिटलमा तपाईँको आफन्त बिरामी छ त्यहाँ जान पाउनुभयो, कोहीसँग कहीँ पनि घुम्नलाई पनि पाउनुहुने हो, तर डेटिङ चाहिँ नजानु होला।
भनेको मतलब जम्मा 2 पटक मात्रै चारो दिने होला ठुलो भएपछि।
2 पटक मात्रै दिँदाखेरि यसलाई इनफ हुन्छ। एक पटक बिहान खोर सफा गर्ने, खोर सफा गरेपछि म तपाईँहरूलाई अलिकति देखाएँ फेरि यतापट्टि थोरै यहाँ कस्तो हुन्छ भने खोर सफा गर्दाखेरि बङ्गुरलाई यो मैलासम्म बङ्गुर नुहाइदिएको छैन, धोइदिएको छैन, तर मान्छेले चाहिँ पुरै खोरलाई चाहिँ पानी पाइपले भटोटा हालेर चाहिँ पाइपले छिर्छन्, तर त्यसो गर्नु जरुरी छैन। यो बिचमा पार्टेसन गर्नुपर्छ। पार्टेसन गरेपछि बङ्गुरलाई यता अगाडिपट्टि चाहिँ बङ्गुरको दाना खाने चारो खाने ठाउँ बनाएपछि यसको अपोजिट साइडपट्टि यसले दिसा पिसा गर्छ।
है, सबैले यता मात्रै गर्छ।
त्यो कारणले गर्दाखेरि सबैले एकै ठाउँ गर्छ, त्यही एरिया मात्रै गर्छ यसले। मैले त्यहाँनिर दर्शकहरूलाई देखाइरहेको छु, यतापट्टि मात्रै गर्छ र यो भित्रपट्टि दिसा पिसा यसले गर्दैन, पटक्कै गर्दैन। यता भित्रपट्टि सुत्छन् बस्छन् र यतापट्टि दिसा पिसा गरेको चाहिँ तपाईँले उठाउने फुत्त फालिदिने, अनि एक ड्रम पानीले अलिकति र झाडुले यसो सफा गर्नुभयो भने खोर सफा, बङ्गुर पनि सफा।
ओहो, धेरै ज्ञानी पो रहेछ है।
यो नुहाइदिनु धोइदिनु पर्दै पर्दैन। बङ्गुर कुन बेला नुहाइदिनु पर्छ तपाईँले भने एकदमै भदौको दिनमा बढी हिट बढी गर्मी हो, बङ्गुरहरू चाहिँ अब दिसापिसा गरेको ठाउँतिर सुत्न खोज्यो, दाना खाने त अलिअलि पानी भएको यो डुँडतिर चाहिँ सुत्न खोज्यो भने उसलाई फिल हामीले पनि बुझ्न सकिन्छ। त्यो अवस्थामा मात्रै खोर अथवा बङ्गुरलाई नुहाइदिनुहोस्, होइन भनेदेखि 4 महिनासम्म 5 महिनासम्म त बङ्गुरले तपाईँलाई नुहाइदिनै हुँदैन, किनभने निमोनिया भेट्न सक्छ।
बुझ्नुपर्छ।
त्यो कारणले गर्दा 4 महिनासम्म नुहाउने काम पटक्कै नगर्नु होला।
ए सानोमा त नुहाउने कुरै भएन होइन।
बिल्कुल बिल्कुल सानोमा त यसलाई नुहाइदिन मिल्दै मिल्दैन।
ओहो, अनि अर्को कुरा यहाँ यतातिर यो हाम्रो गाउँघरतिर त झुस पनि हाल्छ, यहाँ चाहिँ हाल्नु पर्दैन।
यो चाहिँ तपाईँले अघि मैले भने दोस्रो सालको तपाईँलाई अनुभव भएपछि तपाईँले चैत वैशाख के अरे मङ्सिर पुस माघ फागुनको बेला तपाईँको पुस माघको जाडोमा आफ्नै माउ पाल्नुभयो अनि छनौट गरेर त्यो बेला बङ्गुर बिहायो भनेदेखि त्यो बेला चाहिँ झुसहरू राखेर तपाईँले बच्चा बच्ची हुर्काउनुपर्छ र छुट्याइसकेपछि 45 दिनमा छुट्याउनुहुन्छ पाठापाठी र उतापट्टि 2-3 महिनासम्म पनि झ्यासुस राखेर पत्करहरू राखेर तपाईँले हुर्काउन सक्नुहुन्छ आफ्नो पाठापाठी।
अनि अर्को कुरा यो मासुको लागि होइन, यो अहिले देखिरहेको हामीले मासुको लागि।
यो सबै मासुको लागि हो। यसै भित्रबाट माउ सेलेक्ट गरेर छानेर राख्न सकिन्छ। विशेष गरेर चाहिँ माउ छान्दाखेरि चाहिँ अब अलिकति लामो होइन, अलिकति के अरे अग्लो लामो ल्याभ्राको कान भएको, थुत्ना लामो भएको, 14 थुनेदेखि 16 थुनेसम्म भएकोलाई छान्न सकिन्छ।
हजुर, यो बङ्गुर हाम्रो गाउँघरतिर चाहिँ भाले पोथीले छिटो भाले खोज्ने हुन्छ अनि बढ्दैन भन्छ, अनि यो चाहिँ कसरी बढाउने?
यो 6 महिनासम्म भाले खोज्दैन, 6 महिनामा एकपटक भाले खोज्छ।
हजुर।
त्यसपछि 6 महिनामा एकपटक भाले खोजेपछि तपाईँको इन्जेक्सन हान्न पनि सकिन्छ भाले नखोज्ने, अथवा त्यसलाई 2 महिना बाँकी रहन्छ, खासै त्यो नगर्दा पनि हुन्छ।
ए
यदि बलियो भएको खण्डमा यसले त्यति धेरै भाले खोज्दैन पनि। र विभिन्न जातका छन् बङ्गुरहरू।
अनि यो जुन ए यो भालेहरूलाई चाहिँ अनि कसरी हामीले बन्ध्याकरण गर्छ नि?
भालेलाई चाहिँ बिहाको तपाईँको यो अहिले हामी जस्तो बङ्गुरको माउको उमा पनि कुरा गरिन्छ, विशेष गरेर चाहिँ 25 दिन, 1 महिनाभन्दा अगाडि नै 25 दिनमा नै हामीले के अरे खसी पार्नुपर्ने हुन्छ।
यो कुन जातको भनिदिनुहोस् न त्यो
यो बङ्गुरको जात चाहिँ तपाईँको विभिन्न जातको हुन्छ, तर हामीले पाल्ने भनेको चाहिँ अहिले भनेको चाहिँ ठ्याक्कै यो जात चाहिँ जस्तो अब पाखरी बासे हुन्छ, हेमसायर हुन्छ, धराने कालो हुन्छ, विभिन्न हुन्छ।
सबभन्दा राम्रो कुन?
तर अहिलेसम्मको हाम्रो हकमा चाहिँ हेर्दाखेरि बङ्गुर चाहिँ पाखरी बासे र हेमसायरलाई नै हामीले राम्रो मानिएको छ।
राम्रो नयाँ किसानहरूको लागि
र सबैले पाखरी बासे र हेमसायर, पाखरी बासे भन्ने बित्तिकै यसैलाई हामीले पाखरी बासे अहिले भन्न सकिन्छ।
ठुलो कान हुने, छोटो मुख है, छोटो मुख।
ठुलो कान, लामो कालो, सर्लक्क होइन होइन थुत्ना लामो भएको, थुत्ना लामो भएको, कान ल्याभ्राको झरेको, खुट्टा अग्लो अग्लो लामो, यसलाई भन्छ हामीले पाखरी बासे।
ए ए पाखरी बासे,
हेमसायर भनेको बिचमा पाटा हुन्छ, स्याट्ट पेटी, अब त्यसको बिचको अगाडि खुट्टादेखि सिधा ढाडमा सट्ट पाटा हुन्छ सेतो, त्यसलाई हेमसायर भनिन्छ। र थुत्ना यस्तो छोटो भएको हुन्छ। अनि अर्को सेतो जात अथवा विभिन्न जातको हुन्छ बङ्गुर, तर त्यो अन्य जातहरूको हामीले सरकार भएन त्यति धेरै त्यसमा।
यो चाहिँ पाखरी बासे र हेमसायर चाहिँ राम्रो यो मासुको लागि भयो।
पाखरी बासे र हेमसायर हामीले पाल्दाखेरि उपयुक्त, सबैले मासुको लागि पनि उपयुक्त, बच्चाको लागि पनि छ।
तपाईँको त्यो जुन बच्चाको लागि पनि छ नि होइन, कता छ बारेमा पनि हामी केही जानकारी लिन चाहन्छौँ उहाँसँग। उहाँले हाम्रो अगाडि भिडियोमा देखिरहनु भएको छ, हेर्नुहोला माउ सुँगुर। हामीले यो माउ चाहिँ बच्चा लिएको कति महिनापछि बच्चा पाउने हुन्छ?
यो तपाईँको बच्चादेखि 7 महिना 6 महिनामा पहिलोपटक भाले खोज्छ, तर 6 महिनामा पहिलोपटक भाले खोज्दा भाले नलाउने र दोस्रो पटक 7 महिनामा भाले खोजेपछि दोस्रो पटकमा भाले लगाउने, त्योदेखि पछाडि भाले लगाएको 3 महिना 25 दिनमा बङ्गुर बिहाउँछ। 3 महिना 25 दिन भनेको 114 दिनदेखि 115 दिनभित्रमा ठ्याक्क बङ्गुर बिहाउँछ, लगभग 4 महिना होइन, 3 महिना 25 दिन, 3 महिना 25 दिन भनेको चाहिँ 4 महिनामा 5 दिन कम दिन।
लगभग 4 महिना, 3.5 महिना।
तर यसमा हामीले दिनगन्तीले गर्नुपर्छ, त्यसलाई चाहिँ हामीले उ गर्नु हुँदैन, के अरे महिनामा उ गर्नु हुन्न। कुनै महिना 32 को हुन्छ, कुनै महिना 29 को हुन्छ। दिन गर्ने भाले लागेको दिनदेखि 114 दिनदेखि 116 दिनको बिचमा बङ्गुर ब्याउँछ।
कतिवटा पाउँछ एकपटकमा?
एकपटकमा यसले म्याक्सिमम् 12वटा पाउँछ, मिनिमम 8वटा। तर हामीलाई चाहिँ 12 पनि राम्रो होइन, 8 पनि राम्रो होइन, 9 र 10, 9 र 10 को रेसियोमा पायो भनेदेखि सबसे भन्दा राम्रो हुन्छ।
यो पनि राम्रो छ त, 8-10वटा पाइसकेपछि त एउटाको 6000 5000 भनेपछि यसबाट पनि राम्रो छ नि नाफा है।
राम्रो छ, राम्रो छ, एकदमै राम्रो छ। माउ बङ्गुर पाल्नु हुने नयाँ किसानहरूको लागि चाहिँ तपाईँहरूले जस्तो बङ्गुर पालिसकेपछि माउ बङ्गुर पाल्नै पर्ने हुन्छ, पाठा किनेर सधैँ साध्य हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले माउ पाल्नको लागि सिलेक्ट गरेर राख्नुहोस्। सिलेक्ट गरेर छानेर राम्रो खालको माउ तपाईँले राखिसकेपछि तपाईँको लगभग लगभग दुईवटा माउ पाल्नु भयो भनेदेखि 10-10 20वटा पाठापाठी हुन्छ। एउटा माउले 10वटा पाउँदाखेरि एउटा बङ्गुरको पाठाको मूल्य कम्तीमा 5,000 छ न्यूनतम, अहिले 5,000देखि 6,000 छ। 10 पञ्चे 50,000को चाहिँ तपाईँको एउटा माउबाट फाइदा हुन्छ।
वर्षमा 50,000 एउटा माउबाट फाइदा
त्यसमा तपाईँले दानाको 10,000 कटाउन सक्नुहुन्छ। 10,000 दाना कटाएपछि 40,000 चाहिँ एउटा माउबाट नेट फाइदा आउन सक्छ।
जान्यो भने एउटा, अनि यो त
यो चाहिँ तपाईँको
मनैदेखि खुसीको कुरा गर्नुभयो त।
जस्तो भाले लागेपछि 3 महिना 25 दिनमा ब्यायो, त्यस पछाडिदेखि 45 दिनमा त्यति पैसा आउने हो। दिनको 100को दरले जान्छ यसमा।
एउटा बङ्गुर मात्र पाल्यो भने पनि वर्षको 40,000 रुपियाँ नाफा भयो, दुईवटा भने 80,000,
होइन, वर्षको होइन, यो एकपटक भनेको चाहिँ 5.5 महिनामा हो, फेरि भाले लाग्छ 6 महिनामा, वर्षमा 2 पटक हुन्छ, 2 बेत बिहाउँछ यसको चाहिँ, बेत 80,000।
80,000 त्यसो भए। ओ my God, कतिवटा यो कति भयो तपाईँको ब्याउन आँटेको?
यो अहिले तपाईँको पहिलो बेत एकपटक बिहाएर यसले 10वटा बिहाइवरी यो चाहिँ अहिले
यसबाट तपाईँले 40,000 नाफा निकालिसक्नुभयो।
दोस्रो बेतमा चाहिँ यो के अरे दोस्रो बेतमा जाँदैछ। अहिले यो दोस्रो बेतमा जान्छ। दोस्रो बेत तपाईँ यो बिहाउन तपाईँको 1.5 महिना बाँकी छ। 1.5 महिना पछाडि फेरि यसले बिहाउँछ। बिहाउँदाखेरि त्यही 9 10 11 12 को रेसियोमा बिहाउँछ।
कति वर्षसम्म पाल्न सकिन्छ माउलाई?
यसमा छ। यसमा तपाईँलाई अलिकति नयाँ किसानहरूको लागि म के स्पष्ट अब बताउँछु भने अब उहाँहरूलाई सबै कुरा जानकारी नभएको कारणले यदि माउ बेत राख्ने त्यसमा पाठापाठी कस्तो हुन्छ, कतिसम्म सपार्छ, कतिसम्म दुध आउँछ, कस्तो खालको पाठा हुन्छ, त्यो अनुसार राख्न सकिन्छ।
माउलाई अहिले प्राय कसैले 4-5 बेत पाल्छन्, तर 3 देखि 4 पाल्नु भयो भने।
र 3 बेत 4 बेतसम्म बङ्गुरको माउ बढ्दै जान्छ र 4 बेत भइसकेपछि तपाईँले अब यो माउले राम्रो दिएन भने तपाईँले बिक्री गर्नुभयो भने पाठापाठी छुट्याउनुहोस् र तपाईँले 2 महिना पाल्नुहोस्। 2 महिना तपाईँले एउटा इन्जेक्सन हान्नुपर्छ भाले नखोज्ने। त्यो इन्जेक्सन हानेपछि त्यसले 3 महिना भाले खोज्दैन। त्यो भाले नखोजेपछि 2 महिना तपाईँले पाल्नुभयो भने एउटा माउ बङ्गुर बराबर कम्तीमा 35 देखि 40 हजारमा त्यो माउ फेरि बिक्री हुन्छ।
अन्त मोहर त यहीँ पैसै पैसा। आइडिया जान्यो भने, मजाले गऱ्यो भने पैसा कमाउन सकिन्छ नेपालमै। एउटा बङ्गुरको माउ पाल्दाखेरि लगभग वर्षको 80,000 नाफा निकाल्न सकिने रहेछ।
माउ पाल्दाखेरि चाहिँ तपाईँले यो खोरको डिजाइन मैले अघि पनि उहाँहरूलाई बताएँ। यो बिचमा जुन हामीले उहाँहरूले देख्नु भएको छ कि छैन, यो बिचमा पार्टिसन गरिदिएको छ आधामा। आधामा पार्टिसन गरेपछि यतापट्टि दाना खाने ठाउँ, यसको दाना खानेको अपोजिट साइड यसले दिसापिसा गर्ने भयो र भित्रपट्टि दिसापिसा गर्दैन। र सबैभन्दा मासुवाल बङ्गुरभन्दा पनि तपाईँको यो माउ बङ्गुरको लागि चाहिँ यो पार्टिसनको अत्यन्तै महत्त्वपूर्ण हुन्छ। किन भन्नुहुन्छ भने बङ्गुर बिहाको बेलामा भित्रपट्टि झ्यास हामीले फुको हुनको लागि झ्यासहरू लगाइन्छ, के अरे परालहरू लगाइन्छ। त्यो बेला चाहिँ भित्रको चाहिँ यता बाहिर आउँदैन र हामीले खोर धुनु पर्दाखेरि पनि बाहिर धुइन्छ, भित्र एकदम सफा र फुको रहिरहेको हुन्छ। यो भयो त तपाईँको खोरको विषयमा। र अर्को कुरा, बङ्गुर ब्याइसकेपछि तपाईँले भाले लागेको समयमा अब 114 दिनदेखि 116 दिनको बिचमा अलिकति तपाईँले ख्याल गर्नुपर्छ, अगाडि झ्यास लगाइदिनुहोस्। र बिहाको बेलामा तपाईँले एक हप्ता, कम्तीमा एक हप्ता चाहिँ एकदमै केयरफुल हुनुपर्छ।
केयर गर्नु पर्यो।
हजुर, किन भन्नुहुन्छ भने यो केयर हुनको लागि चाहिँ बिहाइसकेपछि तपाईँले बिहाको 2 दिन अथवा 3 दिनमा यसलाई दाँत काट्नुपर्ने हुन्छ। दाँत काट्नको लागि फेरि यो कुनै समस्या छैन, कुनै ट्रेनिङ लिन पनि पर्दैन, कुनै डक्टर पनि बोलाउनु पर्दैन। दाँत काट्नुपर्छ, एकजनाले पक्रिने, पाठाको दाँत काट्नु 2 दिनमा, बिहाको भोलिपल्ट अथवा पर्सिपल्ट 3 दिनमा यो बिहाउँदाखेरि नै कुकुरको जस्तो दाँत तल र माथि गरेर चाडा दाँत आएको हुन्छ।
के को कुन कसको दाँत? 3 दिनमै बच्चाको दाँत आउँछ
त्यो चाडा दाँत आएको हुन्छ, धेरै लामो लामो तिखो हुन्छ। त्यो दाँत चाहिँ तपाईँले एकजनाले पक्रिने बाहिर निकालेर अर्कोजनाले चाहिँ मुखमा पक्रेर नङ काट्नेले ठिक्क टुप्पी आधाभन्दा अलिकति माथि रगत नआउने गरी, कुनै बेला बिचमा काट्यो भने रगत पनि आउँछ, त्यो आयो भने पनि केही फरक परेन, तर अलिकति टुप्पीमा चाहिँ सबैको त्यो चारवटा दाँत चाहिँ काटेर राख्ने, सबैको प्रत्येकको काट्नुपर्छ। र दुध खाँदाखेरि त्यो माउको थुनमा चाहिँ दुधमा चाहिँ समस्या पार्दैन, घाउ हुँदैन, उनीहरू आफू आफूमा पनि टोकाटोक गर्छ, त्यसमा पनि उनीहरूले नत्र त दाँत काटेन भने आँखातिर चोट लाग्ने विभिन्न हुन्छ, त्योबाट बच्न एकदमै राम्रो हुन्छ। र अर्को
भनेपछि दाँतलाई काट्नै पर्ने रहेछ जन्मिँदाखेरिको दाँतलाई, होइन?
अनिवार्य काट्नुभयो भने राम्रो, सबैभन्दा राम्रो। कसैले त कतिपयले नकाट्न पनि हुन्छ होइन, अझै त्यसमा त थोरै 5-7वटा छ भन्दा नकाट्दा नि भयो, त्यही पनि 10वटा 11वटा छ भन्दा धेरै हुन्छ होइन, त्यसमा अलिकति जुझ्ने हुन्छ।
ए भनेपछि हाम्रो गाउँघरतिरको त्यो जुन दुध हुन्छ, दुधमा खाँदाखेरि के घाउ हुन्छ नि, त्यो त्यसकै कारण हो के है।
घाउ हुन्छ त्यसकै कारणले हो। र अर्को कुरा तपाईँको पाठा कस्तो भयो, कति रोगी कति निरोगी जन्मियो, त्यसमा बिहाको बेला पाठा अलिकति उ छैन भने तपाईँले आइरन सुई भन्छ, रगत बढाउने, 3 दिन जन्मेको बिहाको 3 दिनमा एकपटक तपाईँले रगतको लागि हान्नुपर्छ आइरन सुई होइन, त्यो हाल्न सक्नुहुन्छ। त्यो घाँटीमा अथवा मासुमा हाल्ने, आफैले ऊबाट किनेर ल्याउने आफैले लगाउने, एक एक एमएल लगाउने। र अर्को 10 दिनमा त्यो लगाउन सक्नुहुन्छ यदि पाठा रोगी जस्तो देखियो भने है। तर स्पष्ट राम्रो एकदम हटकट राम्रो छ पाठा, मोटो मोटो जन्मेको बिहाको छ भने त्यो पनि आवश्यक पर्दैन। मैले अहिलेसम्म लगाएको पनि छैन, तर त्यो छैन त कसैले अलिकति निरोगी रोगी पाठा छ भने चाहिँ त्यो लगाउन सकिन्छ। अनि त्यसपछि जब बङ्गुर एक हप्तासम्म तपाईँले केयर गर्नुभयो, एक हप्ता पछाडि भनेको चाहिँ त्यसलाई अब त्यति समस्या हुँदैन, कुद्न थाल्छ, खेल्न थाल्छ, त्यो तपाईँले हेर्नै पर्दैन, माउलाई बिहान बेलुका दाना लगाइदिने, बस सकियो। त्यसपछि तपाईँको 20-22 दिन भएपछि तपाईँले खसी पार्नुपर्ने हुन्छ। भाले बङ्गुर जतिलाई खसी पार्दाखेरि तपाईँले सुरुमा त अब डक्टरै ल्याउनु पर्ने हुन्छ, अलिकति गाह्रो हुन्छ होइन, सिक्नुपर्ने हुन्छ। अहिले म चाहिँ प्रायः आफै पार्छु होइन, त्यो दुईवटा दाना निकाल्ने फालिदिने मात्रै हो, त्यो ठुलो कुरा छैन होइन। तर सुरुमा त्यो नजान्दाखेरि हात काम छ कता के भन्छ होइन, डराउँछन्, समस्या हुन्छ।
डराउँछ
तर त्यो त्यत्रो समस्या छैन, त्यसमा अनि भरे दुई टाँका सिलाइदियो भनेदेखि कुनै समस्या हुँदैन। र 25 दिनमा मान्छेले 35 दिनमा पनि खसी पार्छ, 40 दिनमा पनि खसी पार्छ, तर 25 दिनमा होइन, के अरे 2 महिनामा 3 महिनामा पनि पार्छ, तर 1 महिनाभन्दा अगाडि नै लगभग 22-25 दिनमै पारो भने चाहिँ त्यो दुधे पाठा भन्छ, त्यो खेल्दा खेल्दै उसको घाउ निको भइहाल्छ।
गाउँघरतिर 25 दिन पार्छ।
र तपाईँले धेरैमा 45 दिनमा चाहिँ पाठा छुट्याउनै पर्छ सबैलाई। 45 दिनमा पाठा छुट्याउनुहोस् र तपाईँले आफैले बिक्री नगर्ने हो पाल्ने हो भने पनि सबै पाठा छुट्याउनुहोस् एकै पटकमा। तर यदि अरू कसैलाई बेच्ने 10वटा पाठा जन्मियो, म 5वटा चाहिँ अब 40 दिनमा बेच्छु अथवा 45 दिनमा म 5वटा पाठा बेच्छु, अनि 5वटा पाठा चाहिँ म राख्छु अब माउसँगै, यो आफैले पाल्ने राम्रो सपार्नका लागि भनेर उता 10 दिन राख्नुभयो भने तपाईँको माउ बिग्रियो। अब त्यसमा माउ बिग्रिन्छ, के कारणले बिग्रिन्छ भने त्यो सबै दुध त्यो 5वटा पाठाले खाँदैन, त्यो कारणले गर्दाखेरि कुनै दुध खाने कुनै दुध नखाने हुन्छ। त्यो हुँदाहुँदै कुनै दुध सुक्नु थालेपछि उतापट्टि फेरि माउले भाले खोज्नु थाल्छ। बङ्गुरको त तपाईँको छुट्याउने बित्तिकै छुट्याएको एक हप्तामा त भाले खोज्छ, एक हप्तापछि त फेरि ऊ बन्नको लागि हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो कहिले पनि 2-3वटा पाठा माउको साथमा नराख्नुहोस्, सबै छुट्याइदिनुहोस्, एकै पटकमा छुट्याइदिनुहोस्।
ए एकैचोटि
र फेरि तपाईँको एक हप्तादेखि 10 दिनभित्रमा त फेरि अर्को पटक भाले खोजिहाल्छ र भाले खोजेपछि भाले नजिकैको कतै बङ्गुर फार्मबाट लगाउन सक्नुहुन्छ, आफैले पनि पाल्न सक्नुहुन्छ होइन। र तपाईँले यदि भाले लगाउँदाखेरि फेरि एउटै माउको तपाईँले किनेर पाठा ल्याउनु भयो र हाड नाता नपार्नुहोस्। फेरि यो बङ्गुरमा कुनै पनि हालतमा हाड नाता पार्न हुँदैन, यसमा टोटल्ली एकदम क्लियर साइनो नलाग्ने हुनुपर्छ।
भनेपछि थोरै लगानी, लगभग 1-2 लाख रुपियाँ लगानी गरेर पनि गऱ्यो भने विदेशको कमाइ नेपालमा, खाडीको कमाइ यहाँ नेपालमा पनि सकिने रहेछ।
गर्न सकिन्छ। यसमा पार्ट टाइम काम गर्न पनि सक्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यति धेरै त्यति गाह्रो छैन बङ्गुर पाल्नमा, धेरै सहज छ, धेरै सजिलो छ यदि जान्नुभयो भने चाहिँ। तर दाना पानी ल्याउनको लागि समस्या छ अलिकति, अब साधन भएन अथवा यो यताउता अलिकति भयो भने चाहिँ फेरि त्योभन्दाको समस्या फेरि केही हुँदैन। फेरि एकदमै यसमा पनि तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ पहिला नै। अलिकति टाइमिङ सबै कुराको तालमेल मिलो भनेदेखि चाहिँ एकदमै सहज छ।
मेन कुरा दाना कुन ठाउँबाट ल्याउने, कहाँदेखि ल्याउने, अनि कता कता नजिक होटल छ त्यो होटलहरू सम्पर्क गर्नु पऱ्यो, होटल लगायत होइन। यिनीहरूलाई त त्यति साह्रो राम्रो चिजहरू पनि खुवाउनु परेन। पाउरोटी कारखाना लगायत चाउमिन अथवा चाउचाउ कारखानाहरूतिर बिग्रेको सामानहरू, त्यो बिग्रेको सामानहरू लिएर खुवाएर नै उहाँले यति ठुल्ठुलो बनाउनु भएको छ भने तपाईँहरूले, हाम्रो दर्शकबिनहरूले पनि गर्नुहुन्छ भने तपाईँहरूलाई पनि यस्तो यसरी नै गर्नुहोला। खाडीमा कमाउने पैसा कमाउनुको लागि यही लगभग 10वटा 20वटा सुँगुर पाल्यो भने खाडी होइन कोरियाले जित्ने रहेछ। तर सुरुमा अनुभव हुनु पर्यो, सुरुमा अनुभव, आइडिया, अनुभव र आइडिया अनि परिश्रम सबै कुरो मिल्यो भने नेपालमा पैसा कमाउन सकिन्छ। हाम्रो राजेन्द्रजीले जुन तरिकाले पैसा कमाउनु भएको छ, 5 वर्षको अनुभव उहाँको, उहाँले दिनुभएको यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। लास्टमा जुन तपाईँलाई अहिले विदेश जानुहुन्छ, विदेशिनु भएको छ कति धेरै युवाहरू, उहाँलाई नेपालमा पनि गऱ्यो भने हुन्छ है भन्ने केही कुरा सल्लाहहरू केही छ?
म के भन्छु भने अब हुन त यो आफ्नो आफ्नो सोचाइ हो, आफ्नो आफ्नो विचार हो होइन। अहिले बङ्गुर फार्म नेपालमा अलिकति फस्टाउँदै पनि गएको छ, विगत धेरै वर्ष अगाडिदेखि हो। अब हामी त पछिल्लो समयमा पाल्दै आएको हुन त होइन।
के हो भने अब कतिले अहिले यसलाई बङ्गुर पाल्नका निम्ति, बङ्गुर पाल्नको लागि कुनै जात भात धर्म लिङ्ग यसमा कुनै अहिले उ छैन, सबै जात जातिले पाल्ने गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि यदि तपाईँहरूको यो यसमा लक्षित हुनुहुन्छ भने होइन, तपाईँहरूको नयाँ सोच गर्नुभएको छ भनेदेखि तपाईँहरूले विदेशमा गएर के गर्ने, ए विदेशमा अलिकति कमाइयो, 4-5 वर्ष बसियो, खालि अब तातो घाममा मात्रै किन दुःख गर्ने, अब नेपालमा गएर के गरौँ भन्ने यदि तपाईँहरूलाई लागेको छ भने, अब कुन चाहिँ व्यवसाय गर्दा ठिक हुन्छ भन्ने यदि लागेको छ भने तपाईँहरूले बङ्गुर पालन सम्बन्धी तपाईँहरूले त्यो जानकारी लिएर यो भिडियो हेरेर केही न केही बुझ्नुभएको छ। यसमा तपाईँहरूले योजना गर्नुभयो भनेदेखि सहज र सजिलो तरिकाले तपाईँहरूले पाल्न सक्नुहुन्छ, त्यो तपाईँहरूको विचार हो। तर पनि अन्य पेसाभन्दा अलिकति सहज सजिलो चाहिँ यसमा हुन्छ। बिहान र बेलुका 2 घन्टा मात्रै खट्नुभयो भने अरू दिनको टाइममा खुल्ला ओपन हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरू निर्धक्क भएर बङ्गुर पालनमा तपाईँहरू लाग्नुभयो भनेदेखि त्यति समस्या हुँदैन। म उहाँहरूलाई यही भन्न चाहन्छु।
खुसी लाग्यो तपाईँको यो फर्ममा आइयो अनि धेरै कुराहरू जानकारी दिनुभयो। यस सँगसँगै तपाईँहरूलाई पनि यदि बङ्गुर पालन सम्बन्धी जिज्ञासा छ, बङ्गुर कसरी पाल्ने भन्ने कुराहरू अलिकति जिज्ञासा थियो भने यो भिडियोले तपाईँहरूलाई क्लियर गरिदिएको छ भन्ने आशा गर्दै म दिपेन्द्र श्रीमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।